हिजो मङ्सिर 27 गते शनिबारको दिन हामीले नुवाकोट जिल्ला कमिटी गठन गर्न सफल भयौँ र उक्त समितिबाट मलाई सचिव पदको जिम्मेवारी दिनुभएको छ र म धेरै आभारी र उक्त पदलाई म भरपुर सकेसम्म न्याय दिनेछु भन्ने मलाई न्याय दिने मेरो प्रयास रहनेछ।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरूको टिम?
हाम्रो अब त्यही नै हो, जसरी अभियानहरू श्रमदान अभियानहरू चलेको छ, अब हामी नि त्यसरी नै अब श्रमदानहरू अभियानहरू चलाएर हामी अगाडि बढ्नेछौँ र प्रत्येक हाम्रो नुवाकोट जिल्लाको 12वटा सबै पालिकाहरूमा हामी सङ्गठन विस्तार गर्छौँ र त्यसरी नै हामी वडा वडामा विस्तार गरेर हामी श्रमदानको महाअभियानहरू लिएर हामी अगाडि बढ्छौँ।
अब हिजो गठन गर्दाखेरि चाहिँ अब तपाईँहरूको सायद पहिलोचोटि भयो र उल्लेखनीय भनौँ न मान्छे सहभागी भएको थियो होइन?
हजुर,
कतिवटा स्थानीय तहको मान्छेहरू सहभागी हुनुभयो, कतिजनाको भएन?
लगभग हाम्रो 12वटामा हाम्रो लगभग दुईवटा पालिका चाहिँ मिस भएको जस्तो लाग्थ्यो मलाई, बाँकी सबै पालिकाबाट सहभागी जनाउनु भएको छ।
12वटामा भनेपछि 10वटा पालिकाबाट चाहिँ 10वटा स्थानीय तह भनौँ न।
हजुर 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 10वटा पालिका स्थानीय तहबाट चाहिँ हाम्रो नुवाकोट जिल्लामा चाहिँ सहभागी, हिजो जिल्ला कमिटीमा सहभागी हुनुभएको छ सबैजना साथीहरू।
ओके, अब तपाईँहरूको श्रमदान कहिलेदेखि सुरु हुन्छ, के छ यसको बारेमा बताउनुहोस्।
अब श्रमदान हिजो भर्खर हामीले कमिटी सम्पन्न गऱ्यौँ र अब हाम्रो भोलि पर्सि 2-4 दिनभित्रमै हाम्रो एउटा फेरि हाम्रो मिटिङ बसेर हामी कहाँबाट श्रमदान सुरु गर्ने भनेर हामी एउटा मिटिङ गरेर हामी फाइनल गरेर हामी अगाडि बढ्छौँ र चाँडै हुन्छ। अब हाम्रो
तपाईँहरूले अब अगाडि बढ्दाखेरि देख्ने चुनौती समस्याहरू के के देख्नुभएको छ?
समस्याहरू जरुर छन्। अब समाजमा अब धेरै लामो समयदेखि विकराल रूपमा एउटा गढ एउटा जरो गाडेर बसेको एउटा पुराना राजनीतिक दलहरूको एउटा जुन बिगबिगी छ, तिनीहरूबाट एउटा थिचेको एउटा दिमाग एउटा मस्तिष्कलाई एउटा चेन्ज गराउन सानोतिनो कुरा छैन। जरुर हामी त्यो प्रयास गर्नेछौँ र त्यो पक्कै पनि चिर्नेछ। त्यो भ्रमहरू चिर्दै हामीले चाहिँ अब श्रमदानमै बन्नेछ नुवाकोट, मलाई विश्वास छ।
अब विशेष गरेर त्यो चाहिँ काङ्ग्रेसको गढ भनेर पनि नुवाकोटलाई चिनिँदो रहेछ होइन?
हजुर
त्यो काङ्ग्रेसको गढलाई भत्काउनको निम्ति तपाईँहरूसँग त्यस्तो के रणनीति छ? जनतासँग तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ? पछिल्लो समयमा रासपा पनि तपाईँहरूको निम्ति कम्पिटिसन पार्टी भएर आइराखेको छ, उज्यालो नेपालको कुराहरू छ होइन?
हजुर हजुर।
विशेष गरेर यो पुरानो पार्टीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पुरानो पार्टीहरूसँग कसरी कम्पिटिसन गरेर अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो छ, अब पुरानो पार्टीहरूले अब धेरैजना अब मानिसहरूले अब बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ। किनकि हिजोको दिनमा जसरी राजनीतिक रूपमा एउटा स्कुलिङ कसरी हुन्थ्यो भन्दाखेरि एउटा पार्टीको सङ्गठन हुनको लागि पैसाहरू पेल्नुपर्ने र एउटा गुन्डागर्दी शैलीहरू एकदम व्यापक बनाउनु पर्ने र त्यस्तो त्यस्तो चिजहरूबाट चाहिँ एकदम हिजोको दिनहरूमा त्यस्तो खालको चिजहरू मान्छेलाई पर्थ्यो भने अबको दिनहरूमा हामीले त्यो चिजहरूलाई परिवर्तन गर्दै हामीले चाहिँ राजनीति भनेको ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने हो, जसरी हाम्रो हर्क साम्पाङजीले भन्नुभएको छ, हो त्यो नै मेन सूत्र हो जस्तो लाग्छ मलाई। अब बाहिर हल्ला खल्ला गर्दै हिँड्दै होहल्ला मचाउँदै भिडभाड मचाउँदै बाटो जाम गराउँदै हिँड्नु होइन कि अब चाहिँ त्यो भिडभाड चाहिँ खेतबारीमा हुनुपर्छ, बाँझो डाँडामा हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यही नै हाम्रो मेन सूत्र हो र त्यही चिजहरूले नै भत्काउँछ जस्तो लाग्छ मलाई अब, किनकि मान्छेको चेतना खुलिसकेको छ जस्तो मलाई लाग्छ।
अब विशेष गरेर तपाईँहरू अगाडि बढिरहँदाखेरि तपाईँ आफूले पनि दुई तिनवटा कुराहरू त भन्नुभयो, तर मेन अब तपाईँहरूलाई अहिले तत्काल गर्नुपर्ने चटारो चाहिँ के चाहिँ पनि छ भन्दाखेरि अब चुनाव आयो, चुनावको निम्ति तपाईँहरूले तयारी गर्नु पर्यो, चुनावको क्यान्डिडेट तपाईँले तयार गर्नु पर्यो, उम्मेदवार तपाईँले तयार गर्नु पर्यो।
हजुर हजुर हजुर
अर्को कुरा गरेर तपाईँहरूले त्यहाँ श्रमदान पनि गर्नु पर्यो।
हजुर हजुर
अब तेस्रो कुरा भन्ने हो भने जनताहरूको मनमा तपाईँ पुग्न नि पर्यो, जनसंवादहरू पनि अगाडि बढाउनु पर्यो होला होइन?
हजुर
अनि सँगसँगै सङ्गठन विस्तार पनि गर्नु पर्यो होला।
हजुर।
यी सबै कुरालाई एकपछि अर्को, अर्कोपछि एक गरेर कसरी जानुहुन्छ?
होइन, हामी सबै एकदम तीव्र गतिमा सबै चिजहरूलाई एकदम प्यारलली हामी लान सक्छौँ, किनकि हाम्रो श्रमदान अभियान पनि हाम्रो चलिरहेको हुन्छ र हामी चुनावी अभियानमा पनि हामी होमिन्छौँ र हामी चाहिँ नि एउटा सक्षम लिडरसिपलाई एउटा उसलाई हामी उम्मेदवारहरू पनि हामी छान्छौँ र त्यो हामी त्यति गाह्रो छैन। हामी एउटा टिम हुन्छ, टिम मिलेपछि सबै चिज कामहरू सहज हुन्छ। पक्कै पनि केही धपिटै होला केही होला, तर हामी सहजै हामी गर्न सक्छौँ सबै कामहरू।
अनि अब चुनाव एकदम नजिक आएको छ होइन, पहिलो त उम्मेदवारी तयार गर्ने कुरा होला।
हजुर
अब तपाईँले लगभग मैले सुनेअनुसार अबको 15-20 दिनभित्रमा एउटा उम्मेदवार चाहिँ तयार गर्नुपर्ने जस्तो देखिन्छ होइन।
हजुर।
के छ तपाईँहरूको उम्मेदवारी? तपाईँहरूले तयार गर्दै रहनु भएको छ, तपाईँहरू सरसल्लाह गरिरहनु भएको छ कि तयार गरिसक्नु भएको छ कि अब तयार गर्नेवाला हो कि के छ?
होइन, हामी तयारी गर्दैछौँ, सरसल्लाह छौँ। हामी को जाने को क्यापेबल, अलिकति कमसेकम एउटा डिजर्भ गर्न सक्ने मान्छे चाहियो नि त। त्यो हिसाबले गर्दाखेरि हामी छलफल गर्दैछौँ सबैजनासँग, हामी एक आपसमा चाँडै नै हामी घोषणा गर्नेछौँ उम्मेदवारहरू पनि र सबै पालिकाहरूमा पनि। अब हाम्रो सङ्गठन विस्तारको क्रम अझै पनि बाँकी नै छ, अब त्यो कामहरू पनि हामी तीव्र रूपमा अगाडि बढाउँछौँ। हजुर
तपाईँहरूको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2बाट दुईवटा प्रतिनिधि सभाको सदस्य होइन,
हजुर हजुर, दुईवटा प्रतिनिधि सभा सदस्य हुन्छ।
भनेपछि दुईवटा क्यान्डिडेट चाहियो,
हजुर, दुईवटा क्यान्डिडेट चाहियो हाम्रो क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 गरेर।
त्यसको के छ तयारी?
तयारी हुँदैछ हजुर हाम्रो, मैले अघि नै भने अब हाम्रो सबैजना क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2बाट यस्तो खालको क्यान्डिडेट हामी चाहिँ हेर्दैछौँ कि जो मान्छे चाहिँ देशप्रेमी होस्, जो मान्छे चाहिँ गाउँप्रेमी होस्, जो मान्छे चाहिँ देशभक्ति होस् होइन, त्यहाँको जनतालाई माया गर्ने होस्, त्यहाँको माटोलाई माया गर्ने होस्, त्यस्तो खालको व्यक्ति हामी छान्दैछौँ हजुर।
अब तपाईँहरूले चुनावको निम्ति भाग लिइदिउँ न त भन्ने तरिकाले मात्रै जाने हो कि साँच्चै जित्नु प्रकारले पो जाने हो भन्ने पनि होला? के छ अब त्यो यसो नामको नाउँमा संस्कृति पार्टीको पनि नाउँ राखौँ, 1-2 भोट जति आउँछ थापिहालौँ ढङ्ग भन्ने तरिकाले चाहिँ के छ तपाईँहरूको?
होइन, हाम्रो उद्देश्य भनेको खालि त्यही चुनाव मात्रै जित्न, के चुनावमा होमिनको लागि मात्रै र कसैलाई के 2-4 दिन देखाउनको लागि मात्रै हाम्रो अभियान यो होइन। हाम्रो अभियान निरन्तर रूपमा चलिरहन्छ जबसम्म देशले काँचुली फेर्दैन, जबसम्म हाम्रो जिल्लाले काँचुली फेर्दैन त्यो दिनसम्म हाम्रो चलिरहन्छ, चलिरहनेछ। र त्यसै गरी हाम्रो योपालि पनि हाम्रो मेन उद्देश्य भनेको त अब जित्ने नै हो, किनकि सबैको दिमाग मन मस्तिष्क चेन्ज गरेर हाम्रो कामबाट हामी चाहिँ नि, हाम्रो व्यवहारबाट हामी चाहिँ नि सबै चिजबाट हामी चाहिँ परिवर्तन गरेर हामी चाहिँ अगाडि बढाएर सबैलाई लान चाहन्छौँ। र त्यसरी नै हामी अब सकेसम्म हाम्रो जित्ने नै उद्देश्य हो। जहाँसम्म लाग्छ सबैजना नेपाली हाम्रो यहाँ नुवाकोटका सबैजना दाजुभाइ दिदीबहिनीहरूको चेतना खुलिसकेको छ जस्तो मलाई लाग्छ। पक्कै पनि केही न केही रिजल्ट आउँछ हाम्रोबाट।
अब मोल मेन सोध्नुपर्ने र तपाईँहरूको अब त्यो एउटा गोल पनि भयो। अहिले त अब तपाईँहरूको तदर्थ कार्य समिति छ, अब यसलाई पूर्णता दिनुपर्ने, महाधिवेशन गरेर पूर्णता दिनुपर्ने होला।
हजुर हजुर
6 महिनाभित्रमा त फेरि तपाईँहरूको भङ्ग हुने हुन्छ, अब अटोमेटिक नै भङ्ग हुन्छ, विधानअनुसार पनि होला, अहिले नेपालको कानुन संविधान अनुसार पनि होला।
हजुर हजुर हो हो हजुर
अब के छ, अब भर्खर तपाईँहरूले तदर्थ समिति गठन गर्नुभयो, कति महिनाभित्रमा चाहिँ जिल्ला समिति पूर्ण समिति बनाइसक्ने अथवा महाधिवेशन जिल्ला महाधिवेशन गर्ने भन्ने कुरा छ?
हजुर। अब 6 महिनाभित्र गरिसक्नुपर्ने कुरा हो। अब 6 महिनाभन्दा बढी क्रस हुँदैन, त्योभन्दा अगाडि पनि हुनसक्छ, कति समय अगाडि हुन्छ। जस हाम्रो सबै चिज समयमा र विधिवत ढङ्गले सबै चिज सम्पन्न हुन्छ हाम्रो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म त्यही भन्न चाहन्छु, सबैजना हाम्रो नुवाकोटका दिदीभाइ दाजुबहिनी आमा बुवा सबैजनालाई के भन्न चाहन्छु भने देशमा यत्रो ठुलो एउटा आन्दोलन, एउटा युगान्तकारी आन्दोलन भएको छ र उक्त आन्दोलन पछाडि धेरैजनाले प्रष्ट कुरा देखिसक्नु भएको छ। हिजोको दिनमा नदेख्नेले आज देखिसक्नु भएको छ, नसुन्नेले नि सुनिसक्नु भएको छ, बोल्न नसक्नेले नि बोल्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अब यत्रो परिवर्तन सँगसँगै हामी पनि परिवर्तन हुनुपर्छ। सधैँभरि एउटै त्यो खाल्डोमा हामी फसेर हामी बसिरहन हुँदैन, हामी माथि उठ्नुपर्छ। हामी माथि उठ्नको लागि हाम्रो विचारसँगै हाम्रो व्यवहार पनि परिवर्तन हुनुपर्छ। त्यसैले सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबैजनालाई म हार्दिक आह्वान गर्न चाहन्छु, अब हामी परिवर्तन हुनुपर्छ, हामी चेन्ज हुनुपर्छ। हामीले कुनै पनि मान्छेलाई काट्ने मार्ने होइन, मात्र हाम्रो एउटा भोट, एउटा अमूल्य भोट हामीले परिवर्तन गर्ने हो। त्यति एउटा भोट एउटा परिवर्तन गर्न सक्यो भने हाम्रो जीवनशैली परिवर्तन हुन्छ, हाम्रो ठाउँ परिवर्तन हुन्छ, हाम्रो गाउँ परिवर्तन हुन्छ। यदि हामीले हाम्रो एउटा भोट परिवर्तन गरेर यदि साँच्चीकै परिवर्तन ल्याएन भने हर्क साम्पाङजीले भन्नुभएको छ कि 5 वर्षभित्रमा जनताले प्रत्यक्ष महसुस हुने गरी काम गर्न सकिनँ भने म यो देशको नागरिकता त्यागेर जान्छु भन्नुभएको छ। त्यसै गरी हामी पनि त्यही कुरालाई सापटी लिँदै हामी के भन्न चाहन्छौँ भने यदि साँच्चीकै तपाईँहरूले बहुमत दिएर, यदि भोट दिएर, यदि जिताएर प्रत्यक्ष तपाईँहरूले महसुस हुने गरी काम गर्न हामीले यदि सकेनौँ भने हामी पनि त्यसरी नै जान तयार छौँ भनेर म तपाईँहरू सबैको लागि जानकारी गराउन चाहन्छु, भन्न चाहन्छु।
हुन्छ।